के हजुरले कमाउनु भएको इन्कम लिगल हो त? अर्थात् ट्याक्स पे गरेको इन्कम हो? अथवा हजुरको इन्कम हजुरको प्यानसँग लिङ्क भएको छ त? आउनुहोस् बुझौँ आज पर्सनल प्यान कसरी लिनेदेखि लिएर अन्य सम्पूर्ण कुराहरू। आयकर ऐन अनुसार यदि कुनै पनि व्यक्तिले करयोग्य आय कमाइरहेको छ भने सो व्यक्तिले ट्याक्स पे गर्नुपर्छ र ट्याक्स पे गर्नको लागि पर्सनल प्यान लिनै पर्ने हुन्छ। हजुरहरूलाई लाग्ला प्यान लिने भनेको त व्यापारिक आम्दानीको लागि हो भनेर। व्यापारिक आम्दानीको लागि चाहिँ हजुरहरूले बिजनेस प्यान लिनुपर्छ। तर यदि हजुरहरूको व्यापार छैन तर स्यालेरी इन्कम, इन्भेस्टमेन्ट इन्कम अथवा अन्य कुनै ट्याक्सेबल इन्कम छ भने हजुरहरूले पर्सनल प्यान चाहिँ लिनै पर्ने हुन्छ। हजुरहरूको व्यापार छैन भने पनि हजुरहरूले पर्सनल प्यान लिन सक्नुहुनेछ। यदि कतैबाट हजुरहरूलाई आम्दानी भइरहेको छ भने त्यहाँ हजुरहरूले पर्सनल प्यान दिएर सो इन्कमलाई त्यो प्यानमा लिङ्क गर्नको लागि भन्नुपर्छ, जसमा चाहिँ हजुरहरूको टिडिएस काटिने गर्छ। टिडिएस काटिसकेपछि सो टिडिएस हजुरको प्यानमा लिङ्क गरेर सो इन्कम चाहिँ हजुरहरूको नाममा लिगल्ली एड हुने गर्दछ। हजुरहरूले कमाएको लिगल र ट्याक्सेबल इन्कम, ट्याक्स पे गरेको इन्कमलाई नै हामीहरूले लिगल इन्कम भनेर भनिन्छ। यदि हजुरहरू व्यक्ति हुनुहुन्छ र हजुरहरूले पैसा कमाइराख्नु भएको छ भने हजुरहरूले पर्सनल प्यान लिएर कुनै पनि व्यवसाय अथवा जहाँबाट हजुरहरूले पैसा कमाइराख्नु भएको छ उहाँहरूलाई प्यान नम्बर दिएर सो प्यानमा हाम्रो कर दाखिला गर्नको लागि दिनुपर्ने हुन्छ। अथवा हजुर चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ भने व्यवसाय गर्ने व्यक्तिले कुनै पनि खर्च, स्यालेरी अथवा कुनै पनि अन्य कमिसन खर्चहरूदेखि लिएर ट्रान्सपोर्टेसनको खर्चहरू पे गर्दै हुनुहुन्छ भने हजुरहरूले पनि जुन व्यक्तिलाई पे गर्दै हुनुहुन्छ उहाँहरूको पर्सनल प्यान अथवा बिजनेस प्यान लिएर सो प्यानमा हजुरहरूले टिडिएस डिडक्ट गरेर इटिडिएस गर्नुपर्ने हुन्छ। यो चाहिँ कानुनी प्रावधान नै हो। र हालको कन्टेक्स्ट अनुसार जुन हाम्रो इनड्राइभ, याङ्गो, पठाओ चलाउने राइडरहरू हुनुहुन्छ उहाँहरूको पनि कमिसन काटेर याङ्गो अथवा पठाओ कम्पनीले टिडिएस काट्ने हुन्छ। सो टिडिएस काटेको रकम हजुरहरूको प्यानमा लिङ्क गर्नको लागि पनि पठाओ राइडरहरूले पर्सनल प्यान लिनै पर्ने हुन्छ। र यो सबै कुराहरू हामीहरूले एउटा भिडियो मार्फत चाहिँ हजुरहरूले फ्रीमा पर्सनल प्यान चाहिँ लिन सक्नुहुनेछ। र कतिलाई लाग्ने गर्छ पर्सनल प्यान लिइसकेपछि हामीहरूले केही विवरण पेश गर्नु पर्ला अथवा अहिले त आम्दानी भइरहेको छ, पछि आम्दानी नहोला, त्यो केसमा चाहिँ हामीहरूले के गर्नुपर्छ भन्ने हिसाबले हजुरहरूले पर्सनल प्यान लिनुभयो भने हजुरहरूमाथि कुनै पनि दायित्व हुँदैन। हजुरहरूले पर्सनल प्यान लिनुभयो भने हजुरहरूले आम्दानी गरेको बेलामा टिडिएस डिडक्ट गरेर कम्पनीले नै डिपोजिट गर्ने हुन्छ। तर यदि हजुरहरूको आम्दानी केही पनि छैन भने चाहिँ हजुरहरूले कुनै पनि विवरण भर्नुपर्ने अथवा ट्याक्स पे गर्नुपर्ने हुँदैन। तर हजुरहरूको आम्दानी 40 लाखभन्दा माथि छ भने चाहिँ हजुरहरूले D04 नामकको आयकर विवरण प्रत्येक वर्ष भर्नुपर्ने हुन्छ यदि हजुरहरूको आम्दानी 40 लाखभन्दा बढी छ भने। सो कारणले पर्सनल प्यान लिएर आफ्नो आम्दानीलाई लिगल र ट्याक्स पे गरेको बनाउनु होला। आउनुहोस् अब जानौँ 5 मिनटमा हामीहरूले पर्सनल प्यान कसरी निकाल्ने भनेर। पर्सनल प्यान निकाल्ने तरिका चाहिँ 2-3 थरीबाट गर्न सकिन्छ। एउटा चाहिँ एनआइडी हजुरहरूको छ भने चाहिँ नागरिक एपबाट हजुरहरूले आफैले मोबाइलबाट पनि नागरिक एप डाउनलोड गरेर नागरिक एप मार्फत प्यान नम्बर निकाल्न सक्नुहुन्छ। तर यदि हजुरहरूसँग सो लिङ्क गरेको मोबाइल अथवा फोन हजुरसँग अहिले साथमा छैन भने चाहिँ ओटिपीबाट कुनै पनि वेब ब्राउजर ओपन गरेर हजुरहरूले सो लिङ्क भएको फोन नम्बरमा ओटिपी जानेछ, त्यसबाट पनि गर्न सक्नुहुनेछ। र यदि हजुरहरूको एनआइडी नै छैन भने के गर्ने त? त्यसमा पनि हामीहरूले वेब ब्राउजर ओपन गरेर वेब ब्राउजरबाट हजुरहरूले नागरिकता अपडेट गरेर नागरिकताको डिटेल र हजुरहरूको फोटो अपडेट गरेर पनि हजुरहरूले प्यान नम्बर निकाल्न सक्नुहुन्छ। आज चाहिँ हामीहरू सिक्दैछौँ वेब ब्राउजरबाट एनआइडी भएको व्यक्तिले कसरी प्यान निकाल्ने त भन्ने बारेमा। आउनुहोस् सिकौँ। फर्स्टमा हामीहरू वेब ब्राउजर ओपन गर्छौँ, त्यस पश्चात ird.gov.np open गर्छौँ। यस पश्चात हामीहरू जान्छौँ करदाता पोर्टलमा। करदाता पोर्टल ओपन हुनेछ। यस पश्चात हामीहरू जान्छौँ रजिस्ट्रेसनमा र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ पी प्यान भनेर, यो भनेको पर्सनल प्यान हो। यो क्लिक गरे पश्चात यहाँ हजुरहरूले पढ्न सक्नुहुन्छ एनआइडी छ भने सो प्यान नम्बर जारी गर्नको लागि एनआइडी प्रणालीमा दर्ता भएको मोबाइल नम्बर प्रविष्ट गर्नुहोस् भनेर। यदि हजुरसँग एनआइडी छ र एनआइडीसँग लिङ्क भएको फोन नम्बर छ भने सो फोन नम्बर डायल गरेर हामीहरूले अपडेट गर्दाखेरि केही समयमै सजिलै आउने हुनाले हजुरहरूले एनआइडीमा लिङ्क भएको फोन नम्बर यसमा टाइप गर्नुहोला। फोन नम्बर टाइप गरे पश्चात हामीहरूले यो कोड टाइप गर्नेछौँ। त्यसपछि कन्टिन्यू गर्नेछौँ। हजुरहरूको रजिस्टर फोनमा ओटिपी आउनेछ। सो ओटिपी हजुरहरूले राखिसके पश्चात कन्टिन्यू गर्नुपर्नेछ। अब यसमा हजुरहरूलाई तीनवटा अप्सन दिइन्छ, आइआरओ, डिटिसिओ र लोकल लेभल भनेर। आइआरओ भनेको चाहिँ ट्याक्स अफिस भयो। हजुरहरूको यदि नजिकै कुनै ट्याक्स अफिस छ भने चाहिँ आइआरओ भनेर हजुरहरूले यी मध्ये कुनै पनि एउटा ट्याक्स अफिस, हजुरको नजिकैको ट्याक्स अफिस छानेर अगाडि बढ्न सक्नुहुनेछ। अथवा हजुरहरूले डिटिसिओ छानेर हजुरहरूको घर नजिकैको कोष तथा लेखा नियन्त्रण कार्यालय नजिकै छ भने त्यो छानेर गर्न सक्नुहुन्छ। अथवा लोकल लेभल हजुरहरूले हजुरको गाउँपालिका नगरपालिकामा प्यान दिइन्छ भने त्यहाँबाट पनि गर्न सक्नुहुनेछ। अब हामी गर्दैछौँ डिटिसिओबाट प्युठान। हामीसँग राष्ट्रिय परिचय पत्र भएको हुनाले यसमा क्लिक गरेर राष्ट्रिय परिचय पत्रको नम्बर टाइप गर्दैछौँ। यस पश्चात कन्टिन्यू क्लिक गरिन्छ। कहिलेकाहीँ हजुरहरूको भ्यालिड एनआइडी राख्दा राख्दै पनि यस्तो इरर देखाउन सक्छ। यो एक दुईचोटि ट्राई गर्नुहोला। कहिलेकाहीँ सिस्टम अथवा नेटवर्कको गडबडीले पनि यस्तो देखाउने गर्दछ। कन्टिन्यू गर्नु, ओके भयो, फेरि कन्टिन्यू गर्नु। अब यसमा हजुरहरूलाई वार्निङ दिएर के यहाँ नै दर्ता गर्न चाहनुहुन्छ भनेर सोध्यो, यस गरेर अगाडि बढ्नुहोस्। र हजुरहरूले यहाँ आफ्नो विवरणहरू देख्न सक्नुहुनेछ, नाम, थर, हजुर महिला पुरुष, नाबालक हो कि होइन। यसमा चाहिँ हजुरले बासिन्दाको प्रकार छान्नुपर्ने हुन्छ, बासिन्दा राखौँ र नेक्स्ट गरौँ। नेक्स्ट गरे पश्चात हजुरहरूले यहाँ डिटेल देख्न सक्नुहुनेछ। हजुरहरूको एनआइडीमा भएको एड्रेसको डिटेल यहाँ देखिनेछ। यसमा चाहिँ हजुरहरूले पर्मानेन्ट एड्रेस यसमा आउनेछ भनेदेखि अरू भएको एड्रेसमा हजुरहरूले सेम हो भने त्यसमा क्लिक गरेर as it is copy paste हजुरहरूले गर्नु पर्दैन, अटोमेटिक सिस्टमले नै एज it is माथि जे छ त्यही नै कपी पेस्ट गरिदिन्छ। र हजुरहरूले मेलिङ एड्रेसलाई पनि सेम राख्न चाहनुहुन्छ भने त्यसमा पनि क्लिक गरेर सेम राख्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस्। त्यसपछि हजुरहरूको सिटिजनसिप डिटेल देखाउँछ, यस एकचोटि चेक गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। यसमा चाहिँ हजुरहरूले एनआइडीमा लिङ्क भएको डिटेलहरू राख्न सक्नुहुन्छ, अथवा आमा बुवा पति पत्नी संरक्षक कोही, तर मिनिमम पनि एकजना आमा अथवा बुवा राख्नुपर्ने हुनाले आमा राखेर हामीहरूले नेक्स्ट गर्छौँ। हजुरहरूले यसमा चाह्यो भने एकभन्दा बढी डिटेल पनि राख्न सक्नुहुनेछ। हामीहरूले नेक्स्ट गर्छौँ। यसपछि हामीहरूले फाइनेन्सियल डिटेल भन्नु पर्यो। हामीहरूले इन्कम केबाट जेनेरेट गर्न खोज्दैछौँ त, इम्प्लोइमेन्टबाट अथवा इन्भेस्टमेन्टबाट। अब बिजनेस हामी यहाँ क्लिक गरे पनि नगरे पनि बिजनेस इन्कमको लागि चाहिँ हामीले बिजनेस प्लान नै लिनुपर्ने हुन्छ। त्यसो हुनाले हामीहरूले चाहिँ अहिले पेसा, लगानी र रोजगारी राखेर डिटेलहरूलाई अगाडि बढाउँछौँ र नेक्स्ट गर्छौँ। यस पश्चात हजुरहरूले आफ्नो सम्पूर्ण डिटेलहरू एकैसाथ हेर्न सक्नुहुनेछ। यसमा कुनै डिटेल गडबड त छैन भनेर एकचोटि सम्पूर्ण डिटेलहरू हजुरहरूले क्रस चेक गर्नुहोला। र यसमा स्वघोषणामा क्लिक गरेर एकचोटि पढेर स्वघोषणामा क्लिक गरेर सबमिट गर्न सक्नुहुनेछ। यस क्लिक गरेपछि हाम्रो डिटेल सबमिट भयो र सेम टाइममा नै हामीहरूले सबमिट गरेको टाइममा नै हाम्रो प्रिन्ट गर्न योग्य प्यान नम्बर हामीहरूसँग रिसिभ हुनेछ। प्यान कार्ड नै हामीहरूले रिसिभ गर्न सक्छौँ। ओके गर्यो भने हामीहरूलाई मोबाइल नम्बरमा पनि आउँछ र यहाँ प्रिन्ट प्यानमा क्लिक गरेर हामीहरूले यो पिडिएफ सेभ गर्न पनि सक्यौँ अथवा हामीहरूले यसलाई प्रिन्ट गर्न पनि सक्यौँ। क्युआर कोड सहितको हाम्रो डिटेल यसमा आउने हुन्छ। यदि हजुरहरूले यो प्यान कार्ड लिनुभएको छैन भने यसरी हजुरले पर्सनल प्यान आफैले नै फ्रीमा एप्लाई गर्न सक्नुहुनेछ। र म यो भन्न चाहन्छु कि हजुरहरूले कुनै पनि इन्कम गरिराख्नु भएको छ भने पर्सनल प्यान चाहिँ अवश्य लिनुहोला र यस्तै बिजनेस र ट्याक्स रिलेटेड जानकारीको लागि चाहिँ हामीहरूलाई फलो गर्न सक्नुहुनेछ। धन्यवाद।